रचना वाचन।
तिमी हाँसे हिमाल हाँस्छ, संसारको छाना हेर। तिमी हाँसे हिमाल हाँस्छ, संसारको छाना हेर। तिमी पढे नेपाल बन्छ, साहित्यको पाना हेर। तिमी पढे नेपाल बन्छ, साहित्यको पाना हेर। A very good and warm morning to everyone assembled here. I am Shraddha Khatiwada. I take the privilege of hosting the today's grand literary event, that is Poem Competition 2076 of Global College of Management. On the behalf of entire GCM family, I welcome you all to this auspicious occasion of poem competition. Moving forward to seat-taking ceremony, I request the heart and the aura of GCM, our respected principal, Mr. Ambadatta Joshi, to kindly occupy his respective seat. I would like to request all the GCM staffs, participants, as well as non-participants to kindly take their respective seats. I request our ECA coordinator to kindly honor the khada to a panel of judges. Thank you, Jai sir. Now, I request Mr. Ashok Sapkota to briefly explain about the rules of today's program.
Thank you, the host. And now, first of all, I would like to share some of the major criteria that you'll be evaluated on. There are four major criteria that you'll be evaluated within the 100 marks. The first is exposition and content, what we call in Nepali विषयवस्तुको उठान र विषयवस्तु, जसमा यहाँहरूलाई 40 अङ्क प्रदान गरिनेछ। The secondly is theme, जसलाई हामी भाव भन्छौँ, 30 or 30 अङ्क प्रदान गरिनेछ। Thirdly is presentation and gesture, you have 20 marks, जसलाई हामी नेपालीमा प्रस्तुतिकरण र शैली भन्छौँ। And lastly, we have conclusion, निष्कर्ष, which will be provided for 10 marks. Altogether, you'll be evaluated by 30, and based on the mean score of three judges, the finalist will be announced. So, all the contestants have the wonderful poem competition. All the best. Thank you.
Now you all are known about the rules of today's program. कविता सरिता जले आत्मभरि, कविता परिभाषित भयो यसरी। यस कविता लेख्ने कवि आज हामी माझ उपस्थित छन्। म अब सुभाष चन्द्र भण्डारीलाई आफ्नो कविता वाचनका लागि स्टेजमा बोलाउन चाहन्छु।
ग्लोबल कलेजमा कविता उत्सव, यो कविता दिवसको शुभकामना दिन मन लागिरहेको छ। विद्यार्थी भाइबहिनीहरू, यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा ग्लोबल कलेजको कविता उत्सवको यस प्रहरमा कविताप्रतिका आफ्ना धारणाहरू, कविताप्रतिको चिन्तन र सृजनशीलतालाई पस्किने एउटा सुनौलो मञ्चका रूपमा ग्लोबल कलेज प्रस्तुत भएको छ। यहाँहरूका आवाजहरू ग्लोबलका आवाज हुन्। यहाँहरूका आवाजहरू समकालीन नेपाली कविताका आवाज हुन्। त्यसकारण आजको कविता उत्सव, यो कविता महोत्सव ग्लोबलको कविता इतिहासको एउटा सुनौलो पाना, सुनौलो अक्षर भएर कोरिनेछ भन्ने आशाका साथ म यहाँहरू समक्ष उपस्थित भएको छु। ग्लोबल कलेजले कविताको आरम्भ गरेको 10-12 वर्षको यो अविश्रान्त इतिहास आज हाम्रो सामु छ। हामी भन्छौँ शब्दहरूका विशिष्ट गुण, तिनका लम्बाइ र ध्वनि अनि अर्थको सामञ्जस्यताभित्र कलात्मक साहित्यको विधा हो कविता। त यो कलात्मक साहित्यको बगैँचामा फुल्न खोजिरहेका पालुवाहरू, फक्रिन खोजिरहेका फूलहरू, पल्लवित हुन खोजिरहेका यी मुनाहरू र यो आवाजलाई नेपाली साहित्यमा को उचाइमा पुर्याउने हाम्रो अभिष्ट रहेको छ, अभ्यर्थना रहेको छ। त्यसैको आराधना गरेर कविता लिएर ग्लोबल आएको छ। ग्लोबलका विद्यार्थीहरूको आवाज अब कविताको अन्तरिक्षको उचाइलाई नाप्न सफल छ भन्ने हामीले विश्वास गर्न सक्छौँ। कवितामा के छैन? कवितामा सबै थोक छ। भूपी शेरचनले भने झैँ काठमाडौँको गल्लीमा एउटा चोक छ, त्यहाँ के छैन सब थोक छ। असङ्ख्य रोग छ, अतृप्त भोक छ, यहाँ के छैन सब थोक छ। विश्व फुल्छ कवितामा, विश्व फक्रिन्छ कवितामा, रक्तरञ्जित फुलहरू फुलाउँछ कविताले, मौन पहाडमा पनि भ्रमर डुलाउँछ कविताले। दूर क्षितिजलाई अँगालेर स्वाभिमानको पाठ सिकाउँछ कविताले। त्यो कविता ग्लोबलको कविता हो, त्यो आवाज ग्लोबलको आवाज हो। जीवन आस्थाको मुटु हो कविता, गतिशील स्वतन्त्रताको नदी हो कविता, सृष्टि र दृष्टिको तुफान हो कविता। त्यो तुफान तपाईहरूको आवाजमा पाउँछु मैले, त्यो तुफान तपाईहरूको आवाजमा पाउँछु मैले। सृष्टि र दृष्टिको तुफान हो कविता, त्यही तुफान लिएर हामी उपस्थित भएका छौँ। यही कविताको तुफान आज ग्लोबल कलेजको प्राङ्गणमा आइपुगेको छ। आजका सबै कवि र कवितालाई सम्मान छ। म छु यहाँ, मेरो कविता छ। मेरो कविताको शीर्षक बालुवाटारका विस्मयी धुनहरू। मेरो कविताको शीर्षक बालुवाटारका विस्मयी धुनहरू। अहिले बालुवाटार निकै चर्चामा छ। हामीले बालुवा बेच्ने धेरै ट्रकहरू सडकमा देखेका थियौँ, तर अहिले त बालुवाटारमा टार पनि बेचिएको छ। त्यसकारण यो कविता समसामयिक कविता हो। बालुवाटारका विस्मयी धुनहरू। अहिले बालुवाटारमा बाँसुरी पनि बज्न थालेको छ। तपाईहरूले सुन्नुभएको हुनसक्छ त्यो धुन। मेरो विचारमा त्यो धुन विस्मयी धुन हो, बालुवाटारमा बजेको बाँसुरीको धुन, किनकि बालुवाटार बेचिएको छ यतिखेर। बालुवाटार नेपालको नाल हो, बालुवाटार नेपालको नाल हो, बालुवाटार नै राष्ट्र सञ्झ्याल हो। बालुवाटार भो भ्रष्टको सम्बल, लस्करै पस्दछन् तस्करीका दल। बालुवाटार नेपालको नाल हो, बालुवाटार नै राष्ट्र सञ्झ्याल हो। बालुवाटार भो भ्रष्टको सम्बल, लस्करै पस्दछन् तस्करीका दल। लस्करै पस्दछन् तस्करीका दल। चम्किँदा चाँदनी पूर्णिमा रातमा, सूर्य खोज्छन् जहाँ, सूर्य खोज्छन् जहाँ मूर्खले रातमा। के भनौँ बालुवाटार पो बेचियो, के भनौँ बालुवाटार पो बेचियो, बालुवाटारमा राष्ट्र नै रेटियो। बालुवाटारमा माफिया भेटिए, बालुवाटारमा माफिया भेटिए, भीम शमशेरका पाइला मेटिए। लुक्न सक्ने लुके, लुक्न सक्ने लुके बालुवाटारमा, कोही भने छोपिए हत्कडी हातमा।
लुक्न सक्ने लुके बालुवाटारमा, लुक्न सक्ने लुके बालुवाटारमा, कोही भने छोपिए हतकडी हातमा। बाँसुरी बज्दछन् बालुवाटारमा, बाँसुरी बज्दछन् बालुवाटारमा, बालुवाटार नै भ्रष्टका नाममा। बाँसुरी बज्दछन् बालुवाटारमा, बाँसुरी बज्दछन् बालुवाटारमा, बालुवाटार नै भ्रष्टका नाममा। बालुवाटारमा विस्मयी कालमा नाच्दछन् जासुसी, नाच्दछन् जासुसी बेसुरा तालमा। बालुवाटारमा विस्मयी कालमा नाच्दछन् जासुसी बेसुरा तालमा, बेसुरा तालमा। चातुरी चाल्दछन् बालुवाटारमा, भाइरस पाल्दछन् बालुवाटारमा। कोरोना भाइरसभन्दा पनि भयङ्करका भाइरसहरू छन् बालुवाटारमा, हेर्नुहोला। चातुरी चाल्दछन् बालुवाटारमा, भाइरस पाल्दछन् बालुवाटारमा। बन्छ बोक्सी उही, बन्छ धामी उही, केन्द्र सत्ता उही, लाजधानी उही। यो राजधानी त लाजधानी भइसक्यो। चातुरी चाल्दछन् बालुवाटारमा, भाइरस पाल्दछन् बालुवाटारमा। बन्छ बोक्सी उही, बन्छ धामी उही, केन्द्र सत्ता उही, लाजधानी उही। कविताको अन्तमा ग्लोबलियनहरूलाई एउटा सन्देश, बालुवाटारको सन्दर्भमा ग्लोबलियनहरूलाई एउटा सन्देश। ग्लोबलियनहरू विश्व बुझ्ने भए, ज्ञानका कोषका कोष चुम्ने भए। बालुवाटारको झार फाल्ने खुबी चाहियो, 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 चाहियो। ग्लोबलियनहरू विश्व बुझ्ने भए, ज्ञानका कोष चुम्ने भए, बालुवाटारको झार फाल्ने भए, चाहियो, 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 चाहियो। धन्यवाद।
Now, without delay, I would like to start the competition. I would like to call the participants. At first, I would like to call Miss Amrusha Amatya, student of grade 11, Day F, with her poem, The Mirage of the Society. I request Miss Anushia Wagle of grade 12, Morning F, to be ready with her poem.
See, we know every girl bleeds and there's nothing wrong with her bleeding. The only thing wrong is the way the society sees it. Hello everyone, it's me, Amrusha Amatya of grade 11 day shift, and I'm here to recite a poem entitled The Mirage of the Society. The Mirage of the Society. She was bleeding. She had no idea what was happening. People laughed looking at her. She cried while wiping her tears. Never was she told about periods. All she knew was she was bleeding red. She felt as if something scary happened to her. Worrying about those bloodstains, she went over. Tensed and scared, she went back home. Crying out loud, she called her mom. With tears and lament voice, she showed her the blood. Her mother smiled and told her, "Now you're matured." Her mother gave her the sanitary pad and told to never show it to her dad. For 7 days, she wasn't allowed to enter the temple. Knowing that, she went dull. She was called impure for all those days, and for all those days, she was okay. Thank you.
What a performance it was. Now, moving forward, I'd like to call Miss Anushya Wagle of 12F Morning for her poem recitation titled, Mom, Will You Be My Daughter? I request Miss Dia Sahi, student of grade 11, Day D, to be ready with her poem.
Good morning, everyone. It's me, Anusha Wagle, from grade 12 F, section F, morning, to recite my poem, Mom, Will You Be My Daughter? And this poem is about a daughter who wants her mom to be her daughter in her next life. So yes, Mom, Will You Be My Daughter? When your sister left, the only thing I asked to the Almighty was strength, a lot of strength that would make it easier to let her go, she said. Gravity down there watching every chance to steal her tears. How long had she been living in her world of illusion? Representative of my gender always faced themselves with lantern of falsehood and mirror with someone else in it. How could a woman who devoted her whole life fighting evil not acknowledge her level of courage? What is reality? She's just so brave that at times I feel what privilege would it be to have such a bold soul as my daughter, to attempt every single struggle she does for us, for her sake instead. That would be worth it. What do you think, Mom? Will you be my daughter? Mom, you have hidden and stopped yourself enough now. As my daughter, fly, run, play, learn, and just continue them all over and over again with no pause. It's time for you to shine under your own spotlight, be visible, and just free yourself in the horizon of freedom. Lately, you have been struggling to hide untold stories from your daughter now. Hey, as my daughter, just hint you got something to narrate. I can predict the rest myself. A daughter might be unable to understand stories today, but your mom will surely be able to understand without you explaining a word to her. All that necessary to happen is reincarnate in my womb. Have you thought about giving me a chance? Mom, will you be my daughter? As my daughter, grow your hair, healthy and strong, thick and long. Let every string of your demonic property, yet they consider it soft, give a new life to the music of fear and respect among them opposite gender, fear of living goddesses and respect of a real woman. Sacrifice can never be a self-choice. Now I think how wrong is that? This daughter, as a mom, can sacrifice each chamber of her heart one by one, one by one, to let you go, let you explore, and let you grow. Heart, God decides the womb of new to be born. I have seen God, I have seen you. Think in a calm manner with a cold mind, and then make a decision. Mom, will you be my daughter? Thank you.
I enjoyed the performance. Did you enjoy it? Now, I would like to call Miss Dia Sai of grade 11, Day D, with her poem titled, Here She Lives. I would also request Mr. Jalan Chaulagai of grade 11, Day I, to be ready with his poem. Thank you.
Good morning, everyone. We all live in a society where girls are dominated by boys. And today, the topic of my poem is Here She Lives, and it is about the poem in which, despite the women living in a patriarchal society, they are trying to find success. So let me begin. Here she lives. She was to be killed the day when her parents saw her in an ultrasound. She was to be killed the day when she was thrown at a dustbin at only 1 day old. She was to be killed when she was 7. Were the weapons used? No, a pinch of vermilion and a garland of flowers. What do you want to become when you grow up? Someone asked the girl. An example of what a girl can do, she replied. Here he is crying because he does not want to go to school, and there she is crying because she does not want to be dropped out from the school. The society found her strange and weird. She found herself unconventional and unique, getting taunted from society for being too fat, too thin, too white, or too black, Respecting a girl, a woman, and a mother is where our society lacks. She was often told to hide her cleavage and wear skirts too long, for even in this fearful society, she was supposed to stay strong. She followed the rules and limitations the society bounded, for she did not want to be another of Nirmala, whose case is not solved yet. She considered herself luckier with every newspaper she read. She had not yet been raped, acid attacked, molested, abused, or killed. From wetting her bed to wetting her pillow, so much time had changed. The boundary of the compound of her house is where much of her life had sustained. That beast disfigured her face forever. He was set free and everyone tried to pacify her, calling her beautiful even though she knows that she isn't. From then, her life became so harsh and so severe. Finally, the day came when she accomplished her dream. The day when he saw her in an army uniform. His heart swelled with pride and tears rolled down his cheeks. "You are better than a son," he said. She still wept because son was still the standard. See that dark-skinned woman? She is behind the success of this organization. The color of her skin had arrived before she did. And she, who raised a voice against crimes against women yesterday, is herself an unsolved case in the same file today. Thank you.
Thank you, Miss Diya Sahi, for your wonderful performance. Now I would like to call Mr. Jalan Chaulagai of grade 11 Day I for his poem entitled Netalai Aahwan. I would also request Miss Liza Bajracharya of grade 11 Day E to be ready with her poem.
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। कक्षा 11 दिवा समूह सेक्सन I, हार्दिक नमन सबैलाई। म जलन चौलागाई। आदरणीय कविताका पारखी निर्णायक मण्डलज्यू, मेरा सम्पूर्ण श्रद्धेय गुरुहरू एवं यहाँ उपस्थित समस्त साहित्य अनुरागी मित्रहरूमा फेरि पनि अभिवादन टक्र्याएँ, स्वीकार्नुहोस्। आजको यस कविता प्रतियोगितामा म पनि एउटा कविता लिएर हजुरहरूको अगाडि उपस्थित भइसकेको छु। आज मैले वाचन गर्ने कविताको शीर्षक छ नेतालाई आह्वान र कविता यसरी सुरु हुन्छ। हे नेता, हे नेता, कति चुस्दछौ अझै पनि पीडित जनतालाई। हे नेता, कति चुस्दछौ अझै पनि पीडित जनतालाई। छदायौ पैसाको ढ्याक वाक्क वाक्क करले घित्रो समय। जनताले कोदाली र कलम माग्दा ए नेता कहाँ थियौ? जनताले कोदाली र कलम माग्दा ए नेता कहाँ थियौ? बुझेनौ इच्छा उनीहरूको तिमीले बन्दुक थमाइदियौ। बुझेनौ इच्छा उनीहरूको तिमीले बन्दुक थमाइदियौ। माइक समाती मञ्चमा भाषण गर्दा गर्दछौ ठुलो कुरा। माइक समाती मञ्चमा भाषण गर्दा गर्दछौ ठुलो कुरा। पाँच तारे होटेलमा बसी दिन्छौ आदेश, देश बेच्ने साइत जुरा। पाँच तारे होटेलमा बसी दिन्छौ आदेश, देश बेच्ने साइत जुरा। लिन्छौ पैसा, लिन्छौ पैसा बाकस भरी गर्छौ आफ्नो रहर पुरा। लिन्छौ पैसा बाकस भरी गर्छौ आफ्नो रहर पुरा। जनताका चाहना रहिरहे सधैँ अपूर्ण र अधुरा।
राष्ट्रवादको तिम्रो भाषण सुनि ताली पिट्यो चोकले। राष्ट्रवादको तिम्रो भाषण सुनि ताली पिट्यो चोकले। पुग्यौ सत्तामा देखायौ असलियत, सास्ती खेप्यो लोकले। पुग्यौ सत्तामा देखायौ असलियत, सास्ती खेप्यो लोकले। भान्सा तिम्रो खचाखच जहिले, पकवान हजार थोकले। भान्सा तिम्रो खचाखच जहिले, पकवान हजार थोकले। तिमलाई तलब खुवाउने जनता अकाल मर्छन् भोकले। तिमलाई तलब खुवाउने जनता अकाल मर्छन् भोकले। अपराध बढ्दा मौन राख्यौ किन ती न्यायालयहरू? अपराध बढ्दा मौन राख्यौ किन ती न्यायालयहरू? बनाउँदैनौ कानुन गतिलो, आउँछन् प्रलयहरू। सालीपट्टिको सात र मामातिरको नौ पुस्ते चिन्ता किन? सालीपट्टिको सात र मामातिरको नौ पुस्ते चिन्ता किन? ध्यानमग्न बनी सुन आवाज आज जनताको एकछिन। ध्यानमग्न बनी सुन आवाज आज जनताको एकछिन। अपहरण, बलात्कार, हत्या, हिंसा लौ अब रोक्नु पर्यो। अपहरण, बलात्कार, हत्या, हिंसा लौ अब रोक्नु पर्यो। जनताको शिक्षा, स्वास्थ्य, सुरक्षा लौ अब तोक्नु पर्यो। चुनावको घोषणा पत्र तिमीले लौ अब घोक्नु पर्यो। समेटी जनता विकासको भारी लौ अब बोक्नु पर्यो। चुनावको घोषणा पत्र तिमीले लौ अब घोक्नु पर्यो। धन्यवाद सबैलाई।
Now, moving forward, I would like to call Miss Lisa Bajracharya of grade 11 Day E with her poem entitled Kachko Bala. I would also like to request Miss Maryada Bhatta of grade 11 Day F to be ready with her poem. Thank you.
धन्यवाद श्रद्धा। यहाँ उपस्थित सबैजनालाई मेरो न्यानो अभिवादन। म यहाँ आफ्नो छोटो मिठो कविता लिएर प्रस्तुत भएकी छु। हजुरहरूलाई मनपर्ने आशा राखेकी छु। मेरो कविताको शीर्षक रहेको छ काँचको बाला। थोत्रो खिएको बाकसमा राखेको आमाको त्यो काँचको बाला मलाई बाँसको डोको जस्तै लाग्छ, जसमा म मेरा अनन्त आँसु सञ्चय गर्न खोजिरहेकी छु। दुःख छ, पीडा छ, गर्व पनि छ। दुःख छ, पीडा छ, गर्व पनि छ। मेरी आमा वीरको देश कहलिने यस भूमिमा एक वीराङ्गना बनिन्। दयाकी देवी मेरी आमा युद्धभूमिमा आक्रोश र भद्रले काली बनिन्। प्रतिद्वन्द्वीको निर्मम प्रहार कति रोकिन्, कति खपिन्, अन्तिम सास मातृभूमिको रक्षालाई फेरिन्। अन्तिम सास फेरिन् त आफ्नो कर्म, सपना र दायित्वको खैटोभरि। अन्तिम सास फेरिन् त आफ्नो कर्म, सपना र दायित्वको खैटोभरि। उता एक असल योद्धाको योगदान, यता टुहुरो बालापनको बलिदान। युद्धको त्यो कालो दिन मेरी आमा मर्दा मर्दै मारिन् र मार्दा मार्दै मरिन्। त्यस दिन आमालाई घरमा पर्खेको छोरोको याद आयो कि आएन? दुध भात र आमाको काख पर्खिएको सन्तानको याद आयो कि आएन? घरमा सन्ध्या पूजा गर्नुपर्ने कुरा याद आयो कि आएन? सिपाहीलाई सन्तानभन्दा बढी प्यारो हुँदो हो, घर दैलोभन्दा देश प्यारो हुँदो हो। समयको सङ्घारमा गोरेटोसँग लुकामारी खेल्दै आमालाई पर्खे, केवल दुध भात सेलायो। मेरो जीवनको सौर्योदयमै ग्रहण लागि चौतर्फी अँध्यारो छाएको युद्धको त्यो कालो दिन।
सबै खनखन गर्ने बालाले मलाई त्यही कालो दिन, त्यही रगताम्य भूमि, त्यही दनदनी बलेको चिता र आँसुको अविरल वर्षाको छचल्को दिन्छ। आफ्नो कर्म निभाउन सिकाउने, आफूभन्दा देश अघि राख्न सिकाउने, छोरा छोरी, छोरी छोरा, पुरुष महिला, महिला पुरुष सबै एकै फुलको पत्र हुन् भनी सिकाउने, दया र विद्रोह एकै सिक्काको दुई पाटा हुन् भनेर सिकाउने ती काँचका बाला खिएको बाकसमा सुरक्षित छन्। दुःख छ, पीडा छ, गर्व पनि छ। दुःख छ, पीडा छ, गर्व पनि छ। प्रश्न उठ्छ मेरो मनमा कहिलेकाहीँ, आमाको त्यो बलिदान समाजले बिर्सने त छैन? आमाको त्यो बलिदान केवल शहीद दिवसमा सम्झिने त होइन, केवल शहीद दिवसमा सम्झिने त होइन। Thank you.
Mom's affection and care is at the top, isn't it, guys? Now, I would like to call Miss Maryada Bhatta of grade 11 Day F with her poem entitled Mera Ba. I will also request Mr. Nirmal Panta of grade 11 Day J to be ready with his poem.
आदरणीय गुरुवर्ग, निष्पक्ष निर्णायक मण्डल तथा यहाँ उपस्थित सम्पूर्णमा म मर्यादा भट्टको तर्फबाट न्यानो अभिवादन। आज मैले भन्न गइरहेको कविता मेरो बाबा लगायत यो विश्वभरिको हरेक बुवाहरूलाई म समर्पित गर्न चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ मेरा बा। मेरी आमाको वेदनाका आवाजहरू त धेरै सुनियो र सुनाइयो पनि। मेरी आमाको वेदनाका आवाजहरू त धेरै सुनियो र सुनाइयो पनि। तर खै, तर खै आमासँग कति वेदनाका पलहरू भोगेका र आमाको हरेक पाइलाको साथी बनेर हिँडेका मेरा बाको कहानीहरू कता लुप्त भए कुन्नी। न त ती शब्दहरू बाको आवाजमा नै झल्कियो, न त ती शब्दहरू बाको आवाजमा नै झल्कियो, न त सुनाउनेले नै सुनाइदियो। बस बाको एउटा मनको गुप्त कोठामा सलबलाइरहे ती कहानीहरू। मेरा बा जो मेरी आमासँगै हात समाएर हिँडिरहे, मेरा बा जो मेरी आमासँगै हात समाएर हिँडिरहे, कति सङ्घर्ष गरी परिस्थितिसँग भिडिरहे। तर अह, तर अह कहिले थकानको अनुभूति देखिएन उनको अनुहारमा, न त कुनै सहानुभूतिको आवश्यकता नै झल्कियो। बस निरन्तर मेरी आमाको सङ्घर्षको सारथी बनिरहे मेरा बा, अनि आमासँगै मेरो गन्तव्यको खोजीमा हिँडिरहे मेरा बा। मेरा बा जो मभन्दा पहिले नै यो धरतीमा आए, मेरा बा जो मभन्दा पहिले नै यो धरतीमा आए, आफूले हिँड्ने सानो गोरेटो मेरो लागि फराकिलो बनाए। आफूले सारा दुःख सही मेरो लागि खुसीको संसार सजाए मेरा बा। मेरा बा जसले आफू आधा पेट खाई मेरो पेट सधैँ भरे। बिरानो लाग्ने संसारमा साथी बनी साहस बने मेरा बा। मेरी आमाको रङ्गीन संसार बने, मेरी आमाको सिउँदोको सिन्दुर बने मेरा बा। मेरा बा म अबोधलाई मेरो गन्तव्य पहिलाउन मद्दत गरे। मेरा बा म अबोधलाई मेरो गन्तव्य पहिलाउन मद्दत गरे। आफ्ना सारा सपना सपनै राखी मेरो सपना पुरा गर्ने मेरा बा। मिहिनेतको पर्यायी बने मेरा बा, मिहिनेतको पर्यायी बने मेरा बा, जसले पसिनाको मूल्यको अर्थ बुझाए। यो संसारमा अमूल्य ईश्वरको सृष्टिसँगै फराकिलो आकाश हुन् मेरा बा, फराकिलो आकाश हुन् मेरा बा। हो घाम अस्ताउँथ्यो, हो घाम अस्ताउँथ्यो, तर मेरो बाको आश भने कहिल्यै अस्ताएन। उनको पीडा उनको मुहारले कहिल्यै प्रस्ताएन। न त कहिले खुलेर हाँसे मेरा बा, न त कहिले खुलेर रुन नै सके। ती लाख पीडाहरूले पनि अह मेरो बाको धैर्यताको बादलाई कहिल्यै भत्काएन। उनको आँखाको डिलसम्म आँसु भरिँदा पनि, उनको आँखाको डिलसम्म आँसु भरिँदा पनि, उनको हजारौँ सपनाहरूको मनमै हत्या गरिँदा पनि मेरो खुसीको लागि उनको आँसु डिलबाट झर्न सकेन कहिले। तर पनि किन, तर पनि किन सधैँभरि मेरी आमाको मात्र वेदनाका आवाजहरू सुनियो? किन मेरा बाको कहानीहरू बस एउटा विधामा मात्र लुप्त बनियो? आमासँगै हात समाएर हिँडिरहने मेरा बालाई किन आमाको कथाको बस एउटा सहायक पात्र मात्र जनाइयो? किन आमाको कथाको बस एउटा सहायक पात्र मात्र जनाइयो? किन, किन? धन्यवाद।
सबैले आमालाई भगवान मान्छन्, सबैले आमालाई भगवान मान्छन्, तर आमा र सन्तानको भार बोक्ने ती बालाई कसले भगवानको श्रेय दिएका छन्? आजको यो कविता साँच्चै निकै मार्मिक थियो। यिनका लागि फेरि जोरदार ताली। Now, without delay, I would like to call Mr. Nirmal Pant, student of grade 11, Day J, with his poem entitled Shanti Timi Pharki Aau. I would also like to request Miss Pragati Shrestha of grade 11, Day G, to be ready with her poem.
फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाफे मुना लुन्छन्। धन्यवाद उद्घोषक मित्र, आदरणीय प्रधानाध्यापकज्यू, अतिथिज्यू, गुरुवर्ग, दाई दिदी तथा मेरा प्यारा प्यारा साथीहरू। आज म निर्मल पन्त तपाईँ सामु आफ्नो कविता वाचन गर्न पाउँदा आफूलाई भाग्यमानी ठान्दछु र मेरो कविताको शीर्षक रहेको छ शान्ति तिमी फर्किआऊ। अशान्ति किन आइस कसैले नबोलाइकिन, अशान्ति किन आइस कसैले नबोलाइकन, रहर छैन हामीलाई नेपाल आमा रुवाउन, रहर छैन हामीलाई नेपाल आमा रुवाउन। बुद्धको देशमा कुसन्तान जन्माइस किन, बुद्धको देशमा कुसन्तान जन्माइस किन, शान्तिप्रिय देशलाई हिंसात्मक बनाइस किन, शान्तिप्रिय देशलाई हिंसात्मक बनाइस किन। अशान्तिका जोर भाटाले पहाड भत्किन थाले, अशान्तिका जोर भाटाले पहाड भत्किन थाले, अन्यायमा रङ्गीन सिउँदा खाली हुन थाले, अन्यायमा रङ्गीन सिउँदा खाली हुन थाले। शून्य भयो यहाँ सबै सहर बस्ती अनि गाउँ, शून्य भयो यहाँ सबै बस्ती सहर अनि गाउँ, असह्य भो हामीलाई शान्ति तिमी फर्किआऊ, असह्य भो हामीलाई शान्ति तिमी फर्किआऊ। प्रगतिका प्रत्येक पाइला त्यसै बन्द भए यहाँ, प्रगतिका हरेक पाइला त्यसै बन्द भए यहाँ, शान्तिप्रिय नेपालीका बाँच्ने दिन गए कहाँ, शान्तिप्रिय नेपालीका बाँच्ने दिन गए कहाँ। दुश्मनलाई मार्ने बन्दुक गाउँघरमा पड्किन थाल्यो, दुश्मनलाई मार्ने बन्दुक गाउँघरमा पड्किन थाल्यो, शान्ति तिमी फर्किआऊ सद्भाव यहाँ भड्किन थाल्यो, शान्ति तिमी फर्किआऊ सद्भाव यहाँ भड्किन थाल्यो। उद्योग व्यापार शिक्षा स्वास्थ्य उपलित भइसक्यो, न्याय सम्मान भाइचारामा तालाबन्दी लागिसक्यो। निमुखा जनता सङ्कटमा परे, निर्दोष सन्तान सित्तैमा मरे, फर्किआऊ शान्ति तिमी पुकार हामीले तिमीलाई गरे, फर्किआऊ शान्ति तिमी पुकार हामीले तिमीलाई गरे। बुद्धका दर्शन सबैले आज बिर्सेर गइहाले, बुद्धका दर्शन सबैले आज बिर्सेर गइहाले, जन्मभूमिलाई छोडेर आज विदेशी भइहाले, जन्मभूमिलाई छोडेर आज विदेशी भइहाले। भृकुटी सीता जन्मेको भूमि अशान्त हुँदैछ, भृकुटी सीता जन्मेको भूमि अशान्त हुँदैछ, फर्केर आऊ है शान्ति तिमी मन हाम्रो रुँदैछ, फर्केर आऊ शान्ति तिमी मन हाम्रो रुँदैछ। डाफे चरी नाच्न छोडे कोइली चरी रुन थाले, डाफे चरी नाच्न छोडे कोइली चरी रुन थाले, बसन्त पनि शिशिर भो लाली गुराँस फुल्न छोडे, बसन्त पनि शिशिर भो लाली गुराँस फुल्न छोडे। शान्ति तिम्रो धुन यहाँ हामीलाई सुन्न आतुर भयो, शान्ति तिम्रो धुन यहाँ हामी सुन्न आतुर भयौँ, शान्ति तिमी फर्किआऊ तिमी खोज्न हामी आयौँ, शान्ति तिमी फर्किआऊ तिमी खोज्न हामी आयौँ। धन्यवाद।
साँच्चै यस देशलाई मान्छे रूपी सर्पले निलिसकेका छन्। हामी यो देशलाई बनाउने कि नबनाउने? यस देशमा हराएको शान्ति लिएर आउने कि नलिएर आउने? खै बोलेको? Now, without further delay, I would like to call Miss Pragati Shrestha of grade 11, Daisy, with her poem entitled To the Grey Clouds. Also, I would like to request Miss Pragya Adhikari to be ready with her poem.
Good morning, everyone. My name is Pragati Shrestha and I'm from grade 11, section G. I'm going to recite a poem titled To the Grey Clouds. In this poem, I try to express a little bit of gratefulness and appreciation towards the grey clouds, its beauty, and everything that I could imagine in the grey clouds. So here goes my poem. To the Grey Clouds. You get me thinking of sad yet beautiful things, the memories of how life has changed to this. I could cherish the touch of you if only I had wings.
Sadly, I just keep on dreaming in search of that false bliss. No, life hasn't been as gloomy as you, but that's stunning how you wander with great drift of heavy hopes with you. Yet, life's not as elegant and profound as you. Unforeseen, you carry those playful puddly splash in the spirit of you. How wayward that sooner you are meant to be cold, and sooner to change, your droplets to be poured. Like the breeze making you swayed and out of hold, compatible to a life where millions of reality remains uncured. That was my poem. Thank you so much, everyone.
You need to be bold and beautiful at the same time. What a performance it was. Now I would like to call Miss Pragya Adhikari of grade 11 Day D with her poem entitled Chitama Jaliraheko Awaz. Now I would also like to request Mr. Prakash Acharya of grade 12 Day I to be ready with his poem.
धन्यवाद। यो मिठो बिहानीमा आतुरिँदै हतारिँदै आएकी म कक्षा 11 डी की छात्र प्रज्ञा अधिकारीको यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा अभिवादन। आज म यस कविता प्रतियोगितामा आफ्नो कविता सुनाउन पाउँदा एकदमै हर्षित छु र मेरो कविताको शीर्षक रहेको छ चितामा जलिरहेको आवाज। जलिरहेको छ मेरो शरीर त्यो आर्यघाटमा, जलिरहेको छ मेरो शरीर त्यो आर्यघाटमा, देखिरहेको छु मैले आँसु र पीडा ती अनुहारहरूमा, देखिरहेको छु मैले आँसु र पीडा ती अनुहारहरूमा। मैले संसार छाडेको दुःख त छ नै, मैले संसार छाडेको दुःख त छ नै, त्योभन्दा पनि बढी मेरो अस्मिता लुटिएको पीडा छ, त्योभन्दा नि बढी मेरो अस्मिता लुटिएको पीडा छ। आमा तिमीले मलाई कुर्ता लगाएर हिँड्न सिकायौ, आमा तिमीले मलाई कुर्ता लगाएर हिँड्न सिकायौ, तर कहिले छोटा कपडाले मात्र होइन छोरी, कुर्ताले पनि तिम्रो शरीर ढाकिँदैन किन भनिनौ? छोटा कपडाले मात्र होइन, कुर्ताले पनि तिम्रो शरीर ढाकिँदैन किन भनिनौ? हेर आज त्यही कुर्तामा लतपतिएको रगत हेरेर रुँदैछौ, त्यही कुर्तामा लतपतिएको रगत हेरेर रुँदैछौ। छोरी तिमी सम्हालिएर हिँड्नु है, छोरी तिमी सम्हालेर हिँड्नु है भन्दा तिमीले किन मलाई समाजका राक्षसहरूबाट सम्हालिनु भन्न सकेनौ बाबा? किन समाजका राक्षसहरूबाट सम्हालिनु भन्न सकेनौ बाबा? तिमीलाई जुन कुराको डर थियो आज त्यही भइदियो, तिमीलाई जुन कुराको डर थियो आज त्यही भइदियो। दाई किन भाइटिका र रक्षाबन्धनमा बहिनी तिम्रो सदैव रक्षा गर्छु भनी दिएको वचन झुटो साबित गरिदियो? तिमीले त यहाँ बहिनीको शरीर र इज्जतको रक्षा गर्न नि असफल भयो, तिमी त यहाँ बहिनीको शरीर र इज्जतको रक्षा गर्न नि असफल भयो। ओहो, म देख्दैछु आमा बुबाको आस मरिसकेको अनुहार, तर मेरो दाईको बहिनीलाई न्याय दिलाउने आवाज, तर मेरो दाईको बहिनीलाई न्याय दिलाउने आवाज। नरो आमा, नरो आमा, एउटा न एउटा छोरीले आफू छोरी मान्छे हुनुको मूल्य त चुकाउनु नै थियो। नरो आमा, एउटा न एउटा छोरी मान्छेले आफू छोरी हुनुको मूल्य त चुकाउनु नै थियो। बाबा, छोरीको देह जलाउँदा पोल्छ भनेर नसोच्नु है, बाबा छोरीको देह जलाउँदा पोल्छ भनेर नसोच्नु है। मलाई पोलिरहेको त छ, मलाई पोलिरहेको त छ, तर आगोले होइन ती राक्षसहरूको स्वतन्त्रताले, आगोले होइन ती राक्षसहरूको स्वतन्त्रताले। ल हेर, सबै मेरो खरानीलाई हेरेर कठै त भनिरहेका छन्, सबै मेरो खरानीलाई हेरेर कठै त भनिरहेका छन्, तर कसैको मुखमा पनि ती राक्षसहरूलाई सजाय दिनुपर्छ भन्ने छैन, ती राक्षसहरूलाई सजाय दिनुपर्छ भन्ने छैन। तर मैले एउटा आवाज सुनिरहेकी छु, मैले एउटा आवाज सुनिरहेको छु, मेरो मनले भनिरहेको छ, मेरो मनले भनिरहेको छ, आज फेरि एउटा निर्दोष बालिका न्यायको आशा बोकेर चितामा जलिराखी छ। आज फेरि एउटा निर्दोष बालिका न्यायको आशा बोकेर चितामा जलिराखी छ।
बलात्कार र तेजाब आक्रमणमा पर्ने त मै छोरी हुँ, बलात्कार र तेजाब आक्रमणमा पर्ने त मै छोरी हुँ। तिमी त छोरा पीडक भएर पनि गलत कहिले हुँदैनौ, तिमी त छोरा पीडक भएर पनि गलत कहिले हुँदैनौ। तर म छोरी जहिले पीडित भएर गलत किन, तर म छोरी जहिले पीडित भएर गलत किन? धन्यवाद।
More than 1,000 girls are raped every year. Why is government silent? Why are we silent? Will we take action against it? Moving forward, I would like to call Mr. Prakash Acharya of Grade 12 DI with his poem entitled Ma Uslai Khojirahechu. I'd also request Ms. Prakriti Subedi of Grade 11, Morning D, to be ready with her poem.
जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्दै भाषण गर्ने, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्दै भाषण गर्ने, तर सर्प जस्तै आफ्नो पुच्छरबाट आफैलाई निल्ने त्यो प्रवृत्तिको विरुद्ध बोल्ने साहित्य प्रेमी म प्रकाश आचार्य, कक्षा 12 सेक्सन I दिवा सत्रको तर्फबाट दुई हातका 10 औँला जोडी नमस्कार। आज मेरो कविताको शीर्षक रहेको छ म उसलाई खोजिरहेछु। आकाशका ताराहरू निहाल्दै, आकाशका ताराहरू निहाल्दै बाजेको काखलाई सिरानी बनाएर उहाँकै गफ सुन्दै थिएँ म। एक्कासी कानमा एउटा कुरा पर्यो, हामी त वीर गोर्खाली कसैसँग डराउँदैनौँ। सायद मैले सुनेको त्यो कुरा सत्य थियो, त्यसैले होला आज सरकार दम्ब बोकेर हिँडेको अनि जनतासँग नडराएको, सायद त्यसैले होला। हामी झुक्न र लुक्न त जान्दै जान्दैनौँ, अझ कुनै बातमा हार त मान्दै मान्दैनौँ। त्यसैले होला यत्रो दिन भइसक्दा पनि 33 किलो सुनको त्यो ठुलो माछा अनि निर्मला पन्तको बलात्कारीलाई नलुकाएको, सायद त्यसैले होला। आज त म सलाम गर्छु, आज त म सलाम गर्छु। आहा कस्तो हाम्रो नडराउने बानी, दुई चार दिन उफ्रियौँ करायौँ, तर खोइ कहाँ छ आज हाम्रो लिपुलेख र कालापानी, तर कहाँ छ आज हाम्रो लिपुलेख र कालापानी। आज तिम्री छोरीहरूलाई जङ्गलका स्यालहरूले लुचिरहेका छन् अनि नेपाल आमा तिम्रा अङ्गहरूलाई तिम्रै कुसन्तानले बेचिरहेका छन्, अनि नेपाल आमा तिम्रा अङ्गहरूलाई तिम्रै कुसन्तानले बेचिरहेका छन्। आखिर किन यस्तो, आखिर किन यस्तो भन्दै सम्पूर्णलाई प्रश्न सोधिरहेछु। यो देशको म एउटा असल सन्तान खोजिरहेछु, यो देशको म एउटा असल सन्तान खोजिरहेको छु। यस्ती तिमी पवित्र छेउ, यस्ती तिमी पवित्र छेउ, जहाँ पाथीभरा माता छिन्, पशुपतिनाथ विराजमान छन्, जहाँ स्वर्गको एउटा टुक्रा खसेर रारा बनेको छ, जहाँ राजा जनक स्वयंले राज गरेका थिए, त्यस्तो ठाउँमा आज भाइचारा पाउन कठिन छ, तर भाइमाराहरू प्रत्येक गल्ली गल्लीमा पाइन्छन्। कसैको जन्म विवाह होस् वा कसैलाई आर्यघाटसम्म पुर्याउनु पर्ने होस्, त्यही मासु र एक बोतल रक्सीमा बिक्ने बिकुवाहरू चाहिन्छन्, त्यही मासु र एक बोतल रक्सीमा बिक्ने बिकुवाहरू चाहिन्छन्। आखिर किन यस्तो, आखिर किन यस्तो भन्दै सम्पूर्णलाई प्रश्न सोधिरहेछु। शिशिर योगीको गीतमा जस्तै यो देशमा म एउटा मानिस खोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। यो सानो सुन्दर चिटिक्क परेको देशमा, यो सानो सुन्दर चिटिक्क परेको देशमा प्रजातन्त्रको प्रहार पनि देखियो, गणतन्त्रको त्यो गर्जन पनि सुनियो, लोकतन्त्रको लाचारीपन पनि महसुस गरियो। हेर्दा हेर्दै हेर्दा हेर्दै अहिले यो कोहिनूर जस्तो देशलाई सङ्घीयताको साँगुरो घेरामा कैद गरी त्यो ठुलो वाइड बडीमा हालेर दुईजना कोपाइलटले उडाइरहेका छन्। एकजना यो प्लेनलाई पहिल्यैदेखि स्विजरल्यान्ड लैजान्छु भन्थे, अर्का चाहिँ एमसिसीबाट नेपाललाई अमेरिकातिर गुडाइरहेका छन्, अर्का चाहिँ एमसिसीबाट नेपाललाई अमेरिकातिर गुडाइरहेका छन्। कसैले भनेका थिए, कसैले भनेका थिए यो देशमा दुईटा नेताको खाँचो छ, एउटा गइसके र अर्को आउन बाँकी छ। आखिर किन यस्तो, आखिर किन यस्तो भन्दै सम्पूर्णलाई प्रश्न सोधिरहेछु। यो देशमा म एउटा असल नेता खोजिरहेछु, यो देशमा म एउटा असल नेता खोजिरहेछु। नेता त्यस्तो होस् अडिग अटल जस्तै त्यो सगरमाथा हिमाल, नेता त्यस्तो होस् अडिग अटल जस्तै त्यो सगरमाथा हिमाल, अनि हामी गर्वका साथ भन्न सकौँ जय देश जय नेपाल, जय देश जय नेपाल। धन्यवाद।
जय देश जय नेपाल, कति राम्रो है। Now, I'd like to request Miss Prakriti Subedi of grade 11, Morning D, to be ready with her poem Mero Sapanako Nepal. I would also like to request Miss Prasamsa Giri to be ready with her poem.
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 11 की छात्रा प्रकृति सुवेदीको तर्फबाट न्यानो अभिवादन। मेरो कविताको शीर्षक रहेको छ मेरो सपनाको नेपाल। घामको न्यानो किरणसँगै नेपालले एउटा नयाँ जीवन प्राप्त गरेको छ, जहाँ हरेक नेपालीले नेपालको उज्जवल भविष्यको सपना देखेका छन्। हिमालको सेतो फेटा, पहाडको हरियो भोटो र तराईको पहेँलो कछाड फेरेर बसेको मेरो देशप्रति मैले एउटा फरक सपना देखेकी छु। अशिक्षा र अज्ञानताले भरिएको यो देशमा एउटा नयाँ दिनको सुरुवात हुनेछ, जहाँ चेतन नेपालीको घर आँगनमा चेतनाको झुल्के घाम उदाउनेछ, ज्ञानको ज्योति चम्कनेछ र चेतनाको झुल्के घाम उदाउँदा हिमालले मुसुक्क मुस्कुराएर त्यसको मिठो स्वागत गर्नेछ। विसङ्गति र विकृति भरिएको यस देशमा अतीतका गौरव गाथाको स्मरण गर्दै तिनका सत्कार्यको अनुसरण हुनेछ। एसियाकै ज्योतिपुञ्ज मानिएको गौतम बुद्धको शान्तिको सन्देश हरेक नेपालीले स्मरण गर्नेछन्। वीर वीराङ्गनाको गुणगान गाइनेछ र तिनका सत्कार्यको अनुकरण हुनेछ। विशिष्ट व्यक्तित्वहरूको अस्तित्व मेटिन लागेको यो देशमा नयाँ नयाँ जानकी जन्मनेछन्, हिउँबाट साहसिक पासाङ जन्मनेछन्, बलभद्र कुँवर खुकुरीमा साँध लगाउँदै उदाउनेछन्, भक्ति थापा देशभक्तिको भावना पुनर्जागृत गर्न शक्तिका साथ आउनेछन् र शहीदका सपनालाई विपनामा अनुवाद गरिनेछ। भ्रष्टाचार र राजनैतिक विवाद भएको यो देशमा कवि, कलाकार, शिक्षक, प्राध्यापक र बुद्धिजीवीहरूको सम्मान गरिनेछ। चोरलाई चौतारो र साधुलाई सुलीको दुर्व्यवहार हुने छैन। नेपालका हरेक जनताले न्याय र अधिकार पाउनेछन् र नेपालीहरूले नुनदेखि सुनसम्मका लागि विदेशीको मुख ताक्नुपर्ने छैन। चाडपर्व र सांस्कृतिक रीतिरिवाजको अस्तित्व मेटिन लागेको यो देशमा डम्फु र मादलको ताल फेरि सुनिनेछ, सोरठी र घाटु फेरि नाचिनेछ, चार जात र 36 वर्णको साझा फुलबारी भनिने भनाइ कायम नै रहनेछ र आफ्नो संस्कृतिलाई नकार्नेलाई समाजबाट बहिष्कार गरिनेछ। प्राकृतिक सम्पदाहरूको व्यवस्था गरिएको यो देशमा सगरमाथा जस्ता टाकुराको उचाइ घट्ने छैन, वातावरण र नदीनाला प्रदूषित हुने छैनन्, वन जङ्गलको संरक्षण हुनेछ, नयाँ नयाँ जीवजन्तु र पशुपक्षीको फेरि यहीँबाट उत्पत्ति हुनेछ र प्राकृतिक सम्पदाहरूको सही सदुपयोग हुनेछ। मेरो सपनाको नेपाल आत्मनिर्भर हुनेछ। मेरो सपनाको नेपालमा संस्कृतिको विकास र विकृतिको विनाश गरिनेछ। मेरो सपनाको नेपालमा सहिष्णुताको भाव कायम नै रहनेछ। मेरो सपनाको नेपाल सुन्दर, शान्त र विशाल हुनेछ। अहिले मैले देखेको यो सपना मेरो सपना मात्र होइन, मेरो सपना हो, मेरो कल्पना हो, मेरो सङ्घर्ष हो र मेरो लक्ष्य पनि हो। र एक दिन यो सपना विपनामा परिणत हुनेछ र विश्वमा नेपाल एउटा नमुनाको रूपमा स्थापित हुनेछ। धन्यवाद।
Thank you, Miss Prakriti Subedi. Now, without further delay, I would like to call Miss Prasamsa Giri of grade 11, Day I, with her poem entitled Kasaile Soda Susta Susta Chaldaicha Zindagi. I would also request Miss Rekha Pokhrel of grade 12, Day I, to be ready with her poem.
यहाँ उपस्थित सबै महानुभावहरूमा मेरो नमस्कार। म प्रशंसा गिरी, कक्षा 11 आई दिवाबाट। कहिलेकाहीँ के हुन्छ भन्दा जिन्दगीमा आफ्नै सङ्घर्ष चलिरहँदा, कसैको साथ नपाउँदा या केही कुरा पनि नमिलिरहँदा चाहिँ अनि त्यसै बिचमा कसैले के छ, कस्तो चलिरहेछ भन्दाखेरि चलिरहेछ, ठिकै छ, सुस्त सुस्त जिन्दगी चलिरहेछ भन्छौँ। त्यसै शीर्षकमा चाहिँ मेरो कविता छ, सुस्त सुस्त चल्दैछ जिन्दगी। हल्लिँदै बरालिँदै चढ्दै खस्दै फेरि चढ्दै फेरि खस्दै, कतै अलिक बिस्तारै त कतै हतारिँदै, कतै समुद्र झैँ स्थिर त कतै बतासिँदै, कतै लामा लामा सास अनि कतै निसासिँदै, कतै यस्तै भिडमा हतासिँदै, कलिलो मुटुमा फेरि नयाँ नयाँ पत्र, नयाँ नयाँ पत्र, पत्रमा नयाँ नयाँ पात्र अनि पात्रका नयाँ नयाँ कथा कोर्ने आशा राखेर, कसैले सोद्धा सुस्त सुस्त चल्दैछ जिन्दगी। कहिले शून्यमा टोलाउँदै अनि शून्यबाट आफूले आफैलाई बोलाउँदै, कहिले वरिपरिको लथालिङ्ग देखेर अतालिँदै र आफूले आफैलाई सम्झाउँदै बुझाउँदै फकाउँदै सम्हालिँदै। यी दुई थकित आँखामा अब बास उनको होइन, अनेक विस्तृत जागा सपनाको, सपना पुरा गर्ने आशाको र यिनको भार यी लुला अनि कातर खुट्टाले बोकेर। कसैले सोद्धा सुस्त सुस्त चल्दैछ जिन्दगी। अराजकतामा ध्वनिहीन, संसारको तीव्रतामा अचल, उदाङ्ग सोचका माझ कुञ्चित, घुइँचै घुइँचो मान्छेको बीच एक्लो। तिम्रो सामिप्यको आधारबाट बाहिर हराउँछु म यो पथविहीन निर्जनतामा। कहिले विगतका अनेकौं यादलाई केलाउँदै अनि कहिले भविष्यका मध्य देहात कुनै कल्पनामा हराउँदै र सधैँ जसो उनको सुगन्ध नभएको यो अपरिचित दुनियाँमा रहने साहस सञ्चय गर्दै। यस अर्धचेत जिन्दगीमा ती विस्तृत जागा सपना पुरा गर्ने चाहना र फेरि नयाँ पत्रमा नयाँ पात्रका नयाँ नयाँ कथा कोर्ने रहरले उचाल्दैछ भने यसै अर्धचेत जिन्दगीमा तिम्रा स्नेह स्निग्ध दृष्टिको फेरि दर्शन हुने हो कि होइन भन्ने व्याकुलताले झन् तल थिच्दैछ। यस्ता अनायासै उम्रिएका भावनालाई सम्याउँदै, कहिले बगरको ढुङ्गा झैँ घोटिँदै तापनि शिथिल बस्दै र कहिले बेग झैँ तीव्र गतिमा उड्दै, कहिले मन्द गति बगिरहने नदी झैँ शालीन तर विराट, अनि कसैले सोद्धा सुस्त सुस्त चल्दैछ जिन्दगी। धन्यवाद।
Thank you, Ms. Prasamsa Giri. Now I would like to call Ms. Rekha Pokhrel of day 12 with her poem.
धन्यवाद, नमस्कार। आदरणीय यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म रेखा पोखरेलको न्यानो नमस्कार। मेरो कविताको शीर्षक रहेको छ चाहिएको छ पाइएको छ। स्वाभिमानी आत्मविश्वासी, स्वाभिमानी आत्मविश्वासी नेता हामीलाई चाहिएको छ, तर विदेशीको आडमा चल्ने नेता पो पाइएको छ, तर विदेशीको आडमा चल्ने नेता पो पाइएको छ। मातृभूमिलाई जीवन दिने, मातृभूमिलाई जीवन दिने शहीदहरू चाहिएको छ, तर देशभक्तिको भावना कमजोर भएको पो पाइएको छ, तर देशभक्तिको भावना कमजोर भएको पो पाइएको छ। सत्यता चित्रण गर्न सक्ने, सत्यता चित्रण गर्न सक्ने साहित्यकार चाहिएको छ, तर देशको इमान दाउमा राखी भ्रष्टाचार गर्ने पो पाइएको छ, तर देशको इमान दाउमा राखी भ्रष्टाचार गर्ने पो पाइएको छ। सिद्धान्तमा धेरै जागे, सिद्धान्तमा धेरै जागे व्यवहारिकता चाहिएको छ, तर भ्रष्टाचार रोक्छु भन्ने आश्वासन पो पाइएको छ, तर भ्रष्टाचार रोक्छु भन्ने आश्वासन पो पाइएको छ। राष्ट्रिय विभूति अरनिको, राष्ट्रिय विभूति अरनिको भ्रिकुटी यहाँ चाहिएको छ, बेरोजगारी जनताको जमात पो पाइएको छ, बेरोजगारी जनताको जमात पो पाइएको छ। कुनै कामलाई सानो नठान्ने, कुनै कामलाई सानो नठान्ने युवाहरू चाहिएको छ, तर ठुलै लर्को बेरोजगारी विदेश जाने पो पाइएको छ, तर ठुलै लर्को बेरोजगारी विदेश जाने पो पाइएको छ। गुणस्तरीय शिक्षा दिने मन्दिरहरू चाहिएको छ, गुणस्तरीय शिक्षा दिने मन्दिरहरू चाहिएको छ, तर सङ्ख्यालाई ध्यान दिने विद्यालय पो पाइएको छ, तर सङ्ख्यालाई ध्यान दिने विद्यालय पो पाइएको छ। कर्मलाई नै धर्म मान्ने कर्मचारीहरू चाहिएको छ, तर हाम्रा कार्यालयहरूमा ढिला सुस्ती पो पाइएको छ, तर हाम्रा कार्यालयहरूमा ढिला सुस्ती पो पाइएको छ। राम्रो कामलाई सम्मान तथा, राम्रो कामलाई सम्मान तथा नराम्रोलाई दण्ड चाहिएको छ, तर परिवारतन्त्र प्रवृत्तिले जरा गाडेको पो पाइएको छ, तर परिवारतन्त्र प्रवृत्तिले जरा गाडेको पो पाइएको छ। मेहनती परिश्रमी, मेहनती परिश्रमी कर्मचारीलाई अवसर यहाँ चाहिएको छ, तर जहानिया नोकरशाही कर्मचारी पो पाइएको छ, तर जहानिया नोकरशाही कर्मचारी पो पाइएको छ।
एकता र सहिष्णुता जनतामा चाहिएको छ। एकता र सहिष्णुता जनतामा चाहिएको छ। ठुलो सानो धनी गरिब छ्याप छ्याप्ती पाइएको छ। ठुलो सानो धनी गरिब छ्याप छ्याप्ती पाइएको छ। आधुनिक प्रविधि र जनशक्ति हामीलाई चाहिएको छ। भ्रष्टाचार र गलत नीति अनि भोलिवाद पो पाइएको छ। भ्रष्टाचार र गलत नीति अनि भोलिवाद पो पाइएको छ। धन्यवाद।
Now I'd like to call Miss Sahara Koirala for her poem recitation.
मनमा दबेको चोट हो कविता, दुनियाँले लगाएको खोट हो कविता, अन्जानमा उम्रेको बोट हो कविता, त्यसैले निकै खास छ कविता, त्यसैले निकै खास छ कविता। आदरणीय निर्णायक मण्डल, माननीय गुरुवर्ग, मेरा प्यारा साथीहरू एवं भाइ बहिनीहरू र सम्पूर्ण ग्लोबल कलेजमाझ मेरो न्यानो अभिवादन। म सहारा कोइराला, कक्षा 12 सेक्सन आईबाट। मेरो कविताको शीर्षक रहेको छ कलमको महिमा। सबको हातमा सलबलाउने, मान्छेको मनदेखि राज्यसम्म खलबलाउने, चिन्यौ मलाई, चिन्यौ मलाई, कसैले मलाई विद्याकी देवी सरस्वतीको उपहार भनी सम्हाल्छन् त कसैले मलाई साथी भनी अँगाल्छन्। म हुँ अस्वतन्त्र र पीडित कलम। परापूर्व कालमा देवताहरूले अनेक षड्यन्त्र रचेर दानवको विनाश गरेका, यहाँसम्म कि देवताहरूको चरित्रसम्म मैले लेख्ने सौभाग्य पाएँ। सत्य, त्रेता, द्वापर र कली यी चार युगको वृत्तान्त छ मसँग, वृत्तान्त छ मसँग। जसरी इन्द्रले अप्सराहरूलाई मोहको माध्यम बनाए, जसरी जालन्धरले माता पार्वतीलाई आँखा लगाए, जसरी शिवशम्भुले पार्वती छँदाछँदै गोमालाई स्वास्नी बनाए, जसरी कृष्णले राधासँगको प्रेम त्यागी रुक्मणीलाई सिन्दुर लगाए, जसरी रामले सीतालाई अग्निकुण्डमा हाम फाल्न लगाए, त्यसरी नै म नातावाद, चरित्रवाद, सम्पत्तिवाद र सत्तावादको विपक्षमा लेख्न डराएँ। आजको युगमा मलाई धेरै रूप दियो, आजको रूपमा मलाई धेरै रूप दियो, तर मेरो काम भने कहिल्यै फेरिएन। कसैको मनको दुःख पोख्नु पर्यो, कसैलाई मात दिएर यस समस्याबाट उम्किनु पर्यो, कसैलाई पछारेर अघि बढ्नु पर्यो, कसैको नराम्रो चरित्र र व्यवहार लुकाउनु पर्यो, कोही असल र सफल व्यक्तिमाथि दाग लगाउनु पर्यो। मेरो नाम र काम सर्वप्रथम हुन्छ, हो मेरो नाम र काम सर्वप्रथम हुन्छ। अरे मलाई आफ्नो सुरमा लेख्न दिने भए, अरे मलाई आफ्नो सुरमा लेख्न दिने भए म आज स्वतन्त्र र स्वच्छ हुन्थे होला। सायद यस्ता कार्य जसले सबैलाई सफल बनाओस्, दुःख होइन सुख पोख्न मेरो याद आओस्, अमानवीय क्रियाकलाप गर्नेले सजाय पाओस्, यस्ता नेताको चयन जसले आफ्नो पुस्ता होइन देश बनाओस्, यस्ता शिक्षक जसले विद्यार्थीमाथि दया होइन विद्या वर्षाओस्। हो यस्तो नीति नियम लेख्थेँ म, यस्तै लेख्थेँ। धन्यवाद।
Thank you, Miss Sahara Koirala. I'm here with a short notice from EI. It is to notify all the students of Panipuri competition to collect tickets from the ticket counter to attend the prize distribution ceremony on tomorrow's grand event of EI. And all students in the audience are humbly requested to buy tickets from the ticket counter for grand event Kun Rukh Ra Ke Phal, an analysis of educational mainstreams, organized by Team Explore Idea, scheduled on 25th March tomorrow. The grand event includes comedy of Sajan Shrestha, caricature of Sisir Bhandari, and the musical performance of the Elements Band. The team will provide lunch and snacks for the day. Thank you, Team Explore Idea. Now, I'd like to call Ms. Sanskriti Acharya for her poem recitation on the stage. Shivam Kumar Jha, be ready for your performance.
धन्यवाद। भन्नुपर्दा सृष्टिकी जननी हुँ म, भन्नुपर्दा सृष्टिकी जननी हुँ म, लक्ष्मी माताकी एक मात्र अवतार हुँ म, कनक वीणाकी श्रृङ्गार हुँ म, तर यथार्थमा धरतीको बोझ कहलिने एउटी महिला हुँ म। आदरणीय गुरुवर्ग, निर्णायक मण्डल तथा यहाँ उपस्थित सबैजनालाई मेरो न्यानो अभिवादन। आज म संस्कृति आचार्य, कक्षा 11 सेक्सन ए दिवाकी विद्यार्थी यहाँ तपाईँ सबैका सामु आफ्नो कविता लिई उपस्थित भइसकेकी छु।
मेरो कविताको शीर्षक रहेको छ महिला हिंसा। आए आमाको कोखमा निर्दोष छवि सजाएर, आए आमाको कोखमा निर्दोष छवि सजाएर, बिचरा आउँथे कैयौँ बुन्थे सपनाहरू रमाएर। विवाहको दिन नजिकियो, खुसीको थिएन कुनै ठेगाना। विवाहको दिन नजिकियो, खुसीको थिएन कुनै ठेगाना। सम्बन्ध अब गाँसियो, आइपुगे जीवनको नौलो सिमाना। त्यसपछि सिन्दुर त केवल नाउँ रह्यो, सिन्दुर त केवल नाउँ रह्यो, तिमीले दिएको घाउ नै मेरो श्रृङ्गार बन्यो। निवंश त केवल गाउँ रह्यो, जब तिम्रो नृशंस नै मेरो सहर बन्यो। नुपुर, नुपुर त केवल पाउको सजावट हो, नुपुर त केवल पाउको सजावट हो, तर कडी नै मेरो सजावटको ठाउँ हो। अस्मिता मेरो जोखिममा पर्यो, अस्मिता मेरो जोखिममा पर्यो, किनभने महिला मेरो नाउँ रह्यो। बाँधले बाँधिएका ती हातले मेरो आँसु पुछ्न सक्दैन, बाँधले बाँधिएको ती हातले मेरो आँसु पुछ्न सक्दैन, जातले सङ्गालिएको यो समाजले मेरो अस्मिता जोगाउन सक्दैन। दाइजोको नाममा जल्छु म, दाइजोको नाममा जल्छु म, तर कसलाई फरक पर्छ? हुँ त म एउटी महिला, कसले कदर गर्छ? मोती जस्ता ती नेत्र आज ढुङ्गामा किन फेरिँदैछ? मोती जस्ता ती नेत्र आज ढुङ्गामा किन फेरिँदैछ? सपनाको सागरमा डुब्ने ती नेत्र आज आँसुमा किन डुब्दैछ? प्रश्नको त किताब छ मसँग, प्रश्नहरूको त किताब छ मसँग, तर उत्तर दिने कोही छैन। समाज छ यस्तो यहाँ, जहाँ महिलाको कुनै अस्तित्व छैन। प्रत्यञ्चा झैँ नयन मेरो धुलोमा गई मासियो, प्रत्यञ्चा झैँ नयन मेरो धुलोमा गई मासियो, भूधर झैँ सपना मेरो पार्थिवमा गई पल्टियो। आमाको कोखको छवि वज्रमा गई बजारियो, आमाको कोखको छवि वज्रमा गई बजारियो, बुवाको अहद र रवि कल्पनामै गई अल्झियो। अब सुन समाज, कथा त तिमीले सुरु गर्यौ, कथा त तिमीले सुरु गरिदियौ, तर यसलाई टुङ्ग्याउँछु म। आँसु त तिमीले उदाइदियौ, तर यसलाई अस्ताउँछु म। अस्म तिम्रो देह, तर हृदय मेरो पवित्र छ। अस्म तिम्रो देह, तर हृदय मेरो पवित्र छ। हिंसा नबल्झाउ तिमी, यो अबलामा शक्ति तीव्र छ। हिंसा नबल्झाउ तिमी, यो अबलामा शक्ति तीव्र छ। धन्यवाद।
Thank you. Now I would like to call Mr. Shivam Kumar Jha for his poem recitation.
प्रजातन्त्रको अनुभूति गर्न कहिले पाएनन् यहाँका जनताहरूले। प्रजातन्त्रको अनुभूति गर्न कहिले पाएनन् यहाँका जनताहरूले। तर प्रजातन्त्र दिवस मनाउने चलन छ यो देशमा। तिमी साथमा भए रात दिनमा पर्न सक्छ, घाम लागेर के भो पानी छिनमा पर्न सक्छ। नमस्कार सबैलाई, म शिवम कुमार झा, कक्षा 11 को एक छात्र, एउटा छोटो कविता लिएर तपाईँको अगाडि प्रस्तुत भइसकेको छु। आशा गर्दछु मन पराइदिने हुनुहुन्छ। तिमी साथमा भए, तिमी साथमा भए रात दिनमा पर्न सक्छ, घाम लागेर के भो पानी छिनमा पर्न सक्छ। काला पानी भारतले हड्पिहाल्यो भन्छन्, त्यो काला पानी भारतले हड्पिहाल्यो भन्छन्, यसै भए सगरमाथा भोलि चीनमा पर्न सक्छ। तिमी साथमा भए रात दिनमा पर्न सक्छ, घाम लागेर के भो पानी छिनमा पर्न सक्छ। हिजोसम्म जलस्रोतमा दुईमा थियो देश, हिजोसम्म जलस्रोतमा दुईमा थियो देश, भोलि अर्को नदी बेच तिनमा पर्न सक्छ। तिमी साथमा भए रात दिनमा पर्न सक्छ, घाम लागेर के भो पानी छिनमा पर्न सक्छ। म आफू बेचिँदा त, म आफू बेचिँदा त बाँच्न गाह्रो भएको बेला, म आफू बेचिँदा त बाँच्न गाह्रो भएको बेला, नजन्मिँदै नेपालीको छोरो ऋणमा पर्न सक्छ। तिमी साथमा भए रात दिनमा पर्न सक्छ, घाम लागेर के भो पानी छिनमा पर्न सक्छ, घाम लागेर के भो पानी छिनमा पर्न सक्छ। धन्यवाद।
Thank you. Now I would like to call Mr. Subhagat Khatri for his poem recitation.
यस समारोहमा पाल्नुभएका मान्यजन, निष्पक्ष, आजको मेरो कविताको शीर्षक छ मेरो प्यारो देश नेपाल।
मेरो प्यारो देश नेपाल मेची महाकालीसम्म फैलिएको छ। हिमाल पहाड तराई मिली छरिएको लेक र बेसी, आफ्नै रीतिथिति संस्कृतिमा सजिएको मेरो प्यारो देश नेपाल। कला साहित्य पुरातत्व आफ्नै किसिम किसिमका थरी थरी संस्कार छन् यहाँ। कला साहित्य पुरातत्व आफ्नै किसिम किसिमका थरी थरी संस्कार छन् यहाँ। मिलाएर छेता दन्त लहर पूर्वदेखि पश्चिमसम्म। उत्तरमा हिमाल हाँस्दैछन् छहरा र पहरासँग लडीबुडी गर्दै। उत्तरमा हिमाल हाँस्दैछन् छहरा र पहरासँग लडीबुडी गर्दै। डाँफे मुनाल रमाइरहेछन् हरेक बस्ती बस्तीमा, मानव यहाँ रमाइरहेछन् आफ्नै आफ्नै संस्कारमा। आहा, कति राम्रो सौन्दर्यले भरिपूर्ण भएको मेरो देश नेपाल। आहा, कति राम्रो सौन्दर्यले झकी झकाउ मेरो सुन्दर नगरी नेपाल। हो साँच्चै मेरो प्यारो भूमि नेपाल सुन्दर। आहा, कति रमाइलो मेरो रमाइलो मनै हरर। चाड पर्वमा मचिन्छन् यहाँ लिङ्गेपिङ र रोटेपिङ सरर। चाड पर्वमा मचिन्छन् यहाँ लिङ्गेपिङ र रोटेपिङ सरर। धैर्यताका साथ सुनिदिनु भएको हुनाले धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
Thank you. Now I would like to call Mrs. Smriti Paudel for her poem recitation.
यहाँ उपस्थित सबै महानुभावहरूमा मेरो न्यानो अभिवादन। सर्वप्रथम म यहाँ कविको काम लेख्ने हो भने विश्लेषकको काम विश्लेषण गर्ने हो। कविले एक प्रकारले लेखेको छ भने विश्लेषकले अर्को प्रकारले विश्लेषण गरिदिन पनि सक्छ। त्यसैले म मेरो कविताको मुख्य भाव भन्न गइरहेको छु। हामी सबैजनाले इकोनोमिक्स पढायो हो है। इकोनोमिक्समा हामी सबैजनाले फरेन इम्प्लोइमेन्ट पनि पढायो हो। विदेश पलायन हुँदाखेरि हामीहरूको देशमा चेतनाशील र एकदमै प्रतिभा भएका हाम्रो युवाजनहरू विदेश पलायन भइरहेका छन् भने हाम्रो चेतना नभएका र देश कसरी चलाउने भन्नेहरू चाहिँ यहाँ छैनन्। कोही यहाँ पानी जहाज ल्याउँछन् भन्छन् भने कोही यहाँ के गर्छु के गर्छु भन्छन्। सबै कुराहरू भनाइमा मात्रै सीमित छ र म यही विषयमा आफ्नो कविता लिएर आएकी छु र मेरो कविताको नाम छ समर्पण। यो देशका प्यारा हे मित्रजन कविता हजुरमा, शोक र पीडा दुःख र दर्द चढाए चरणमा। वर्षौँदेखि सङ्घर्ष गर्दै जीवन जिउँदामा यो लामो सफर उजाड नलागे अन्तिम सासमा, अन्तिम सासमा। मेरा प्यारा हे जन्मदाता बुबा र आमामा, मेरा प्यारा हे जन्मदाता बुबा र आमामा, जीवनजेल सकु छाउन तिमीलाई सुखको छानामा। हे मेरा दाजुभाइ दिदी र बहिनी सज्जन वर्गमा, देश नै बनाई बसौँ है हामी देशकै काखमा, देश नै बनाई बसौँ है हामी देशकै काखमा। सबैले भन्थे सम्झन्छु तिमीलाई, कसैले सम्झेन। टुटेको औजार कृषकको हातमा कसैले देखेन। मग्न छन् यहाँ देशलाई सबै राजतन्त्र र लोकतन्त्र बीच धकल्न। ये देशका पुत्र देशको आँसु लौ तिमी पुछन। एक दुई वर्ष सहर गए नि फर्की आऊ गाउँमा, घरका बुढा बाबा सम्झी तिमीलाई माग्दैछन् सहारा। तिमी त गयौ परिवार र श्रीमती छाडी मुलुकमा, नारी जति असुरक्षित यहाँ बालकको पीडामा, नारी जति असुरक्षित यहाँ बालकको पीडामा। पुर्खाको देनमा कालो बादल सकिन हटाउन, पुर्खाको देनमा कालो बादल सकिन हटाउन, समर्पण गर्छु यो मेरो श्रद्धा साथ जुटाउन। शिक्षित जन बुझेका मेरा नेपाली दाजुभाइ, देशको हाँसो फर्काइदेऊ अब हेला नतुल्याई, देशको हाँसो फर्काइदेऊ अब हेला नतुल्याई। ठुलाको घरमा सजेछन् फुल बेली र चमेली, सानाको घरमा आँसुको थोपा आँखामा कचेरी। जे देखे लेखे कथा यो हो गरिब घरको, हटाउन अब त्यही व्यथा मेरो यो जमर्को, हटाउन अब त्यही व्यथा मेरो यो जमर्को। ठुलाको नामको म कवि होइन पछि त बन्ने छु, ठुलाको नामको म कवि होइन पछि त बन्ने छु, साहित्यको लागि जिउज्यान त्यागी म समर्पण गर्नेछु। लेक र बेसी गाउँ र सहरमा बाल्नेछु म दियो, लेक र बेसी गाउँ र सहरमा बाल्नेछु म दियो, मानवीय चेतना जगाउन सकी बनु म चम्किलो, मानवीय चेतना जगाउन सकी बनु म चम्किलो। Thank you.
Thank you. Now I would like to call Mrs. Sneha Adhikari for her poem recitation.
नमस्कार, यहाँ उपस्थित हरेकलाई। म स्नेहा अधिकारी, कक्षा 11 सेक्सन सीबाट आज यस कविता वाचन प्रतियोगितामा आफ्नो कविता गरिबी वाचन गर्न गइरहेको छु। न गर्मी न जाडो, न शरद न बर्खा, चलिरहेको छ गरिबी जीवनको चर्खा। भन्छ जिन्दगीले आउँछ समय, केही दिन त पर्ख, गरिब भयो भनेर तिमी कसैसँग नझर्क, गरिब भयो भनेर तिमी कसैसँग नझर्क। सबल छन् हातहरू पाखुरा चलाएर खाऊ, कसैको अगाडि तिमी हात फैलाएर जीवन नचलाऊ। गरिब भए पनि स्वाभिमानी भई शिर उठाएर हिँड्न सिक, एक पेट भर्न भए नि मेहनत गर तर नमाग भिख। एक पेट भर्न भए नि मेहनत गर तर नमाग भिख। मागेर दुई दिन सदैव जिन्दगी चल्दैन, मागेर दुई दिन सदैव जिन्दगी चल्दैन। दुई दिन त बल्ला चुलो तर सधैँ बल्दैन। नुन नभए आलु त गल्दैन, सङ्घर्ष नगरी मिठो फल कदापि मिल्दैन। सङ्घर्ष नगरी मिठो फल कदापि मिल्दैन। जति कमजोर भए पनि सह्यौ सबै सामाजिक अवहेलना, कुन चाहिँ धनी मै हुँ भन्नेले सक्छ यो सबै झेल्न। अत्याचार सहेर पनि आफ्नो कर्मलाई निरन्तरता दियौ, आफ्नो कर्तव्य पुरा गरी तिमी यस समाजका लागि एक प्रेरणा बन्यौ, यस समाजका लागि तिमी एक प्रेरणा बन्यौ। गरिब भए भनेर अफसोस नमान, यसको हुँदैन लामो आयु। मै हुँ भनी होच्याउनेहरू नि कुनै दिन त झुक्नुपर्छ तिम्रो सामु। गरिबीको तिमी अफसोस नमान, गरिबीको तिमी अफसोस नमान। धन्यवाद।
Now I'd like to call Sonu Saha for his poem recitation.
High, यहाँ उपस्थित सबैलाई शुभ प्रभात दुध। मेरो नाम हो सोनु शाह र मेरो शीर्षक रहेको छ म नेपाली हुँ। नेपाल सुन्दर हाम्रो देश, सयौँ छ भाषा सयौँ छन् भेष। यही लेखी 3 पेज भरेर 8 अङ्क ल्याउने, फेसबुक कमेन्टमा देशभक्तिको नारा लगाउने, भिसा आउँदा देश त नफर्किने भन्दै माझी औला देखाउने, एक सच्चा देशप्रेमी म नेपाली हुँ। गलत लेनमा बाइक पसाउने, सडकलाई रेसको मैदान बनाउने, पुल मुनिबाट बाटो काटी जीवनको बहुमूल्य समय बचाउने, देशमा दुर्घटना बढ्यो अनलाइन बसी ट्राफिक सिस्टममाथि आलोचना जताउने, एक सचेत जिम्मेवार युवा म नेपाली हुँ। यो शिक्षा प्रणाली नै बेकार हो, यो शिक्षा प्रणाली नै बेकार हो। युवालाई सुगा बनाई रगत पसिनाको कमाइ लुट्ने एक व्यापार हो। यति स्टेटस हाल्दै बुबाको रगत पसिना हुक्काको धुवामा उडाउने, कक्षा बङ्क गरेर शौचालयमा बसी मोबाइल चलाउने, आज विद्यार्थी भोलि देशको कर्णधार म नेपाली हुँ। महिला सम्बन्धी आपत्तिजनक गफ गर्दै हाँस्ने, महिला समाज शोषणको समाचार आयो देशमा महिला सम्मान खोइ भन्दै स्टेटसमा भुक्ने, अरू दिन त यस्तै हो, टिकाको दिन मात्र भए ठुलो बडाको सम्मानमा झुक्ने, सार्वजनिक सम्पत्तिको आदर र राष्ट्रको सम्मानमा मतलब नभए नि राष्ट्रगानको सम्मानमा चाहिँ अडिग भएर उभिने, सम्मान र आदरको मन्त्र जप्ने म नेपाली हुँ। सत्य बोल्नेलाई होइन तिखो बोल्नेलाई रोज्ने, सत्य बोल्नेलाई होइन तिखो बोल्नेलाई रोज्ने, कवितामा मूल सन्देश होइन मनोरञ्जन लय र मात्रा खोज्ने, अहिले त वाह वाह गर्ने ताली बजाउने तर बेलुकासम्म सब भुलेर यसलाई इन्स्टाको स्टोरीमा मात्र सजाउने, सही र गलत छान्न सक्ने युवा म नेपाली हुँ। हस्, धन्यवाद।
Thank you. Now I'd like to call Mr. Yujan Dulal for his poem recitation.
धन्यवाद। म युजन दुलाल। मेरो कविताको शीर्षक रहेको छ उसले बाँच्ने प्रयास गरेन। सुरुमा त ऊ करायो, बेजोडले करायो, ईश्वरसँग जीवनको भिख माग्यो। अलि पर पुगेपछि उसले चाहेको भए ऊ बाँच्न सक्थ्यो, तर खै उसले बाँच्ने प्रयास गरेन। सायद उसका लागि बाँच्नुको अर्थ थिएन। अब उसका कुनै चाहना थिएन, लक्ष्य पनि थिएन। ऊ थोरै बाँच्यो, ऊ थोरै बाँच्यो, तर बाँचुन्जेल धेरै दुःख र थोरै सुख पायो। बिचरो ऊ नितान्त एक्लो थियो, किनकि ऊ गरिब थियो। हो, गरिबीले नै गर्दा उसकी श्रीमती एउटा धनाढ्यसँग पहिला गएकी थिए।
ऊ गई एउटा नाबालक छोरालाई छोडेर। उसलाई थाहा थियो, उसलाई थाहा थियो 2-4 दिनपछि ऊ जस्तै थुप्रै पीडितलाई सान्त्वना दिन देशका नाइके भनाउँदा हेलिकप्टर चढी आउनेछन्। खान नपाएर भोक्कै लडेकाहरूका अगाडि ज्यानले थेग्नै नसक्ने भुँडी ढल्काउँदै। उसमा थोरै आशा त थियो, तर उसले बाँच्ने प्रयास गरेन। अनि फेरि उसले बाँच्ने प्रयास गरेन। धन्यवाद।
With this poem recitation, this competition comes to an end. Now, while result preparation is going on, I'd like to call someone special for poem recitation. His poem is like this. एउटा चिन्ता सकियो फेरि अर्को चिन्ता भयो सुरु। एउटा चिन्ता सकियो फेरि अर्को चिन्ता भयो सुरु। चिन्तै चिन्ता छ चिन्ताको के होला औषधि गुरु। चिन्तै चिन्ता छ चिन्ताको के होला औषधि गुरु। यो कविता लेख्ने कवि हामी माझ उपस्थित छन् र उनको नाम हो बलराम दाहाल। उहाँलाई बेजोड तालीका साथ स्वागत गरौँ।
आजको यस कविता प्रतियोगिताका कार्यक्रम यस ग्लोबल कलेजका प्रिन्सिपल, अन्य गुरुवर्ग, निर्णायकमा साथी निर्णायकज्यू र कवि गजलकार इच्छे कोअर्डिनेटर जय गौडेलज्यू लगायत यहाँ उपस्थित ग्लोबल कलेजका सम्पूर्ण विद्यार्थीहरूमा म व्यक्तिगत बलराम दाहालको तर्फबाट र निर्णायकको तर्फबाट सबैमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस् अभिवादन। यहाँहरूको बिचमा म धेरै समय लिन्न, यहाँहरूको व्यस्तता र यसपछिको 11को कक्षा डेको क्लास चल्दै गरेको हुनाले म एउटा मात्र निवेदन गर्दछु। यहाँ चाहे कक्षामा पढाउँदा होस्, चाहे कार्यक्रममा कविता सुन्दै गर्दा होस्, सबभन्दा सुरुमा हामीले हाम्रो दिमाग खाली गरेर म केही जान्दिनँ भनेर बस्यौँ भने मात्र धेरै कुरा जानिन्छ भन्ने कुरालाई प्रमाणित गर्नको लागि तपाईँहरूलाई म एउटा मात्रै कुरा सुनाउँछु। एक पटकको कुरो, एउटा जङ्गलमा गाई चर्दै रहेछ। त्यो गाई बिस्तारै बिस्तारै अगाडि बढ्दै थियो। जङ्गलमा बढ्दै गर्दा उसले बाघ देख्यो। बाघ देखेपछि बाघसँग गाई डरायो। डराएर अब बाघसँग बच्नको लागि ऊ एउटा पोखरीमा पुग्यो। पोखरीमा पुगेपछि गाई जब पोखरीमा पुग्दा हिलामा भासियो, बाघ पनि सँगसँगै आयो र बाघ पनि हिलामा भासियो। त्यसपछि गाईले बाघलाई सोध्यो, तपाईँको मालिक छ भनेर गाईले बाघलाई सोध्यो। अनि बाघले भन्यो, अरे यार, यो जङ्गलको राजै मै हुँ, सिंहै मै हुँ, मेरो बाघ को, मेरो मालिक को हुनसक्छ भनिसकेपछि गाईले भनेछ, मेरो त मालिक छ, किनभने म यहाँ भासिसकेपछि बेलुका गोठमा पुगिनँ भने मलाई लिन मेरो मालिक आइपुग्छ, त्यसपछि मलाई लिएर जान्छ भन्दै थियो। नभन्दै केही समयपछि उसको मालिक आयो र गाईलाई उसले लिएर गयो। अलिक पल्लापट्टि पुगेपछि गाईले त्यसपछि बाघलाई भन्यो, बाघ देख्यौ, तिम्रो त कोही छैन भन्थ्यौ नि, मेरो त मालिक छ, मलाई यसरी लिएर जान्छ, मलाई त उसले बचायो, अब तिमीलाई नि। त्यसैले याद गर, जीवनमा कहिले पनि घमण्ड नगर, व्यर्थमा घमण्ड नगर भनेर हिँड्ने बेला गाईले बाघलाई भनेको थियो अरे। त्यसै गरी हामी पनि कुनै कुरा सिक्नको लागि केही पनि आउँदैन भनेर खालि दिमाग गरेर बस्यौँ भने सबै कुरा थाहा हुन्छ, आउँछ। र अन्त्यमा यति भनी आज कविताको कुरो छ, कविता के हो भन्ने कुरामा मात्रै एउटा तपाईँहरूलाई उदाहरण दिन्छु। कविताको विषयवस्तुभन्दा पनि प्रबल कविता कसरी लेख्ने, कविताको शैली अत्यन्त महत्त्वपूर्ण हुन्छ। जस्तो उदाहरणका लागि कसैले कुनै एउटा प्रेमीले अथवा प्रेमिकालाई तिमीले मलाई छोडेर गइहाल्यौ, म अब कहाँ गएर के गरौँ गरौँ भनेर भन्ने एउटा शैली, र त्यही कुरालाई एउटा कविले भनेछ, एउटा सुको सायर भन्ने कवि छ, तिम्रो आँखाको अदालतमा विचाराधीन छन् मेरा मायाका मुद्दाहरू। यो कविता सक्यो, यसलाई धेरै वर्णन गरिरहनु पर्दैन। अर्थात् अर्को एउटा नमुना भन्छु, शीर्षक छ महँगी। जस्तो बजारमा चामल किन्न गएको रामबहादुर चामलको भाउ पड्केर मर्यो, सरकार चामल र बममा के फरक छ, सरकार चामल र बममा के फरक छ। म सुको साइबरलाई सम्झिरहेको छु। त्यसैले लामा कविता लेखिरहनु पर्दैन। त्यसैले तपाईँहरू जुन कविताहरू आज सुनाउनु भएको छ, यी सबै कविताहरू अहिले निर्णयमा सबै कुराहरू आउनेछन्। अगाडि सुभाष सरले धेरै कुरा भनिसक्नु भएको छ। हामी अत्यन्त हतारमा छौँ, त्यसैले म सिङ्गो कविता नभनिकन दुईटा टुक्रा मात्रै कविता भनेर तपाईँहरूका बिदा हुन्छु। यो चाहिँ तपाईँहरूलाई समर्पण गर्दै।
जीवनमा कहिले हरेस नखानुहोस्। दाए कुदाए कतिले हिलामा, दाए कुदाए कतिले हिलामा, काँटी किला छन् कति खुड्किलामा। तथापि मैले, त्यो म आफूलाई सम्झिनुहोस् है, तथापि मैले नबढी हुँदैन, तथापि मैले नबढी हुँदैन, म टाकुरामा नचढी हुँदैन, म टाकुरामा नचढी हुँदैन। त्यसैले अन्तमा लहै हिँडे सागर तर्नलाई, लहै हिँडे सागर तर्नलाई, के को मलाई डर मर्नलाई, आभा नबोकी रवि फर्किँदैन, आभा नबोकी रवि फर्किँदैन, मोती नभेटी कवि फर्किँदैन, मोती नभेटी कवि फर्किँदैन। त्यसैले सबै विद्यार्थीहरूका जुन कविता हामीले सुन्यौँ, कविता सुन्दै गर्दा तपाईँहरूलाई अन्तिममा जुन तपाईँहरूको लेखेको प्रतिभा छ, जुन तपाईँहरूको शैली छ, त्यो शैलीको पूर्ण प्रशंसा गर्दै अझै यसलाई बढाउनुहोस् भन्ने चाहना गर्दै अन्तिम एउटा उदाहरण दिएर बिदा हुन्छु। मानौँ कि कुनै एउटा रुखको हाँगामा चरो बसेको छ भने त्यो चराले कहिल्यै पनि हाँगो भाँचिएला कि भन्ने चरालाई कहिले डर हुँदैन, किनकि चरो रुखको हाँगालाई होइन, आफ्नो पखेटालाई विश्वास गर्छ। त्यसरी तपाईँहरू पनि आफ्नो क्षमतालाई विश्वास गर्नुहोस्, आफ्नो प्रतिभालाई विश्वास गर्नुहोस् र लेख्न निरन्तरता दिनुहोस्। र ग्लोबलका विद्यार्थीहरू सही सुरुमा भने जस्तो नेपालमा मात्र होइन, विश्वभरि भानु बनेर चम्किरहन्, कवि बनेर चम्किरहन्, सृजनालाई अगाडि बढाइरहनुहोस्। यहाँहरू सबैलाई हार्दिक धन्यवाद।
कति राम्रो कविता, छोटो तर मिठो, मनै खाने। अब रिजल्ट अनाउन्समेन्टको लागि मिस्टर सुभाष चन्द्र भण्डारीलाई स्टेजमा निम्ताउन चाहन्छु।
ग्लोबल कलेजको प्राङ्गणमा भर्खरै सम्पन्न भएको कविता प्रतियोगिताको नतिजाका लागि यहाँहरू प्रतीक्षारत हुनुहुन्छ। जीवनबोध, राष्ट्रबोध र युगबोधका आवाजहरू विद्यार्थी भाइ बहिनीहरूका कवितामा प्रस्तुत भएका छन्। आजको कविता प्रतियोगिताको नतिजा उद्घोषण गर्नुभन्दा पहिले ग्लोबल कलेजमा विभिन्न समयमा आयोजना भएका विभिन्न प्रतियोगिताहरूको पुरस्कार वितरणको कार्यक्रमलाई जोडेर हामी अगाडि बढिरहेका छौँ। पुरस्कार वितरणको कार्यक्रमलाई अगाडि बढाइदिनका लागि म यस मञ्चमा सर्वप्रथम यसै कलेजका प्राचार्य श्रद्धेय अम्बादत्त जोशीज्यूलाई आमन्त्रण गर्दछु। यसैगरी कलेजका कार्यक्रम निर्देशक शङ्कर प्याकुरेलज्यू, कार्यक्रम संयोजकज्यूहरू तथा अतिरिक्त क्रियाकलाप संयोजक र आजका अतिथि नेपाली साहित्यका अत्यन्त बलशाली कवि बलराम दाहालज्यूलाई यस मञ्चमा उपस्थितिका लागि अनुरोध गर्दछु। यसैगरी आजका निर्णायक मण्डलका सदस्य तथा यसै विद्यालयका प्राध्यापक अशोक सापकोटाज्यूलाई आग्रह गर्दछु। सर्वप्रथम आजको कविता प्रतियोगिताको कार्यक्रमलाई उद्घोषण गरेर सफल पार्न सहयोग गर्नुहुने आजको प्रतियोगिताको उद्घोषक श्रद्धा खतिवडा बहिनीलाई प्रमाणपत्रद्वारा सम्मानित गर्ने कार्यक्रम रहेको छ। श्रद्धा खतिवडाज्यू, बहिनी श्रद्धा खतिवडा भर्खरै सम्पन्न भएको कविता प्रतियोगिताको उद्घोष गर्नुभएको थियो, उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। ग्लोबल कलेजले अतिरिक्त क्रियाकलाप अन्तर्गत सम्पन्न गरेको आर्ट कम्पिटिसन यसको नतिजासहित विजयी भाइ बहिनीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ। सर्वप्रथम आर्ट कम्पिटिसनमा प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ ओजस्वी कसजु, उहाँलाई यस मञ्चमा निम्त्याउँछु। 11D डेबाट ओजस्वी कसजु। द्वितीय स्थान प्राप्त गर्नुहुने चाँदनी राजकर्णिकार, 12J मोर्निङबाट चाँदनी राजकर्णिकार। र तेस्रो स्थान प्राप्त गर्नुहुने 11C डेबाट प्रीतिका गुरुङ। उहाँहरूलाई यस मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिनका लागि म विनम्र आग्रह गर्दछु। ओजस्वी कसजु, चाँदनी राजकर्णिकार, प्रीतिका गुरुङ। यसैगरी सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ लज्जु श्रेष्ठ, 12I डेबाट लज्जु श्रेष्ठ र साया माथेमा 12S day, साया माथेमाज्यूलाई पनि बहिनीलाई पुरस्कार ग्रहण गरिदिनका लागि म यस मञ्चमा निम्त्याउँछु। उहाँहरूले प्राप्त गर्नुभएको थियो आर्ट कम्पिटिसनमा उत्कृष्ट स्थान। यसैगरी बुक मेकिङ कम्पिटिसन 2076, सर्वप्रथम इङ्ग्लिस बुक मेकिङ सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ प्रकृति श्रेष्ठ, 12S डेबाट। प्रकृति श्रेष्ठलाई पुरस्कार ग्रहण गरिदिनका लागि आग्रह गर्दछु। यसैगरी तृतीय स्थान, थर्ड पोजिसन, विवेक श्रेष्ठ, 12B डेबाट विवेक श्रेष्ठ। दोस्रो स्थान, द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ 12S डेबाट हार्दिक पोखरेल। हार्दिक पोखरेललाई पनि यस मञ्चमा आएर पुरस्कार ग्रहण गरिदिन आग्रह गर्दछु। र इङ्ग्लिस बुक कम्पिटिसन, बुक मेकिङ कम्पिटिसनमा सर्वोत्कृष्ट हुनुभएको छ मदालसा चाचन, 12S डेबाट मदालसा, उहाँलाई पुरस्कार ग्रहण गरिदिन आग्रह गर्दछु। उहाँले बनाउनु भएको उत्कृष्ट कृति हामीले प्रदर्शन गरिरहेका छौँ। अब भने नेपाली बुक मेकिङ कम्पिटिसनका विजयी विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार ग्रहण गरिदिनका लागि हार्दिक आमन्त्रण गर्दछु। नेपाली बुक मेकिङ कम्पिटिसन कृति प्रकाशन गर्नुभएको थियो, पाण्डुलिपि तयार गर्नुभएको थियो उहाँहरूले। सर्वप्रथम सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ नुरिला भुजेल, 11J day र विज्ञा सुवेदी, 11I day, विज्ञा सुवेदी। निकै उत्कृष्ट कृतिहरू उहाँहरूले तयार पार्नुभएको थियो। तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ रवि भट्ट, 11A डेका भाइ रवि भट्टलाई पनि पुरस्कार ग्रहण गरिदिनका लागि आग्रह गर्दछु। द्वितीय स्थान, दोस्रो स्थान प्राप्त गर्नुभएको छ मोर्निङ डी 11D बाट रोजिना भण्डारी, बहिनी रोजिना भण्डारीलाई पनि पुरस्कार ग्रहणका लागि आग्रह गर्दछु। नेपाली बुक मेकिङ कम्पिटिसन 2076 का प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ स्वस्तिका आचार्य, 11I डेबाट स्वस्तिका आचार्य। उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछौँ। यसैगरी अर्को पुरस्कारतर्फ हामी अगाडि बढिरहेका छौँ। Report writing competition, field visit 2076, third prize goes to Sushal Pandey. 11J डेका भाइ कुशल पाण्डेले तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ रिपोर्ट राइटिङ। त्यसैगरी द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ 11J डेबाट नुरिला भुजेल। पुनः उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै पुरस्कार ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु।
यसैगरी प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ सचेत भट्टराई, सचेत भट्टराई 11 जे डेबाट। रिपोर्ट राइटिङको भर्खरै हामीले पुरस्कार वितरण गरिसकेका छौँ। अब भने कभर डिजाइन कम्पिटिसन 2076 नेहा श्रेष्ठ, 11 ई मर्निङबाट नेहा श्रेष्ठ, उहाँले प्राप्त गर्नुभएको छ सर्वोत्कृष्ट पुरस्कार। यसैगरी news paper making competition, news making कम्पिटिसनमा consolation prize goes to Ayusha Thapa Magar, 12 E day, Prisma Luitel E day, Roshni Subedi 11 I डेको समूह, उहाँहरूलाई कन्सोलेसन प्राइजका लागि आग्रह गर्दछु। अर्को समूह रहेको छ 11 जे डे, प्रिया रे, श्रेया राज भण्डारी, मधु शाह, सम्रिना श्रेष्ठ, खुसीराज भण्डारी, उहाँहरूलाई पनि पुरस्कार ग्रहणका लागि म विशेष आग्रह गर्दछु। अर्को सान्त्वना स्थान प्राप्त गर्ने समूह मर्निङ I 12, morning I 12बाट सुधा तिवारी, सुहाना श्रेष्ठ, विभा प्याकुरेल, उहाँहरूले बनाउनु भएको थियो ग्लोबल न्युज, यहाँ प्रदर्शन भइरहेको छ। यसै गरी अर्को समूह रहेको छ डे सीबाट, 12 डे सी, आयुष्मा पाण्डे, रिसु शिवाकोटी, प्रियङ्का देवकोटा, प्रीतिका गुरुङ, उहाँहरूको समूह the news era, the news एराको प्रस्तुतिले सान्त्वना स्थान प्राप्त गरेको छ। यसै गरी 12 जे मर्निङबाट इरिना बज्राचार्य, 12 बी मर्निङ शुभेच्छा घले, बी मर्निङ लिसा जोशी, उहाँहरूको समूहले पनि सान्त्वना स्थान प्राप्त गरिसकेको छ। न्युज मेकिङ कम्पिटिसन 2076 का तृतीय स्थान प्राप्त गर्न सफल समूह हुनुहुन्छ 12 I day. त्यसै गरी मर्निङ बी, मर्निङ एचबाट सर्वप्रथम लिज्जु श्रेष्ठ, अङ्किता श्रेष्ठ, प्रकाश आचार्य, लिजा श्रेष्ठ, अपेक्षा शाक्य, उहाँहरूको समूह रहेको छ। तृतीय स्थान प्राप्त गर्न सफल समूह। निकै उत्कृष्ट परिश्रमपूर्वक उहाँहरूले न्युज पेपर बनाउनु भएको थियो। उहाँहरूको प्रस्तुतिकरणका लागि हार्दिक बधाई ज्ञापन गर्दै अब भने दोस्रो स्थान, सेकेन्ड पोजिसन, 12 एच डेबाट मदालसा चाचन, उहाँहरूको समूहमा रश्मि गेवाली, विष्णु कार्की, श्रद्धा गुरुङ, कामना पोखरेल, दीप्ति पौडेल र सुरुचि अर्याल। The horizon, उहाँहरूको होराइजनमा हाम्रो दृष्टि पुगोस्। निकै राम्रो होराइजन रहेको छ, the horizon. अब भने न्युज पेपर मेकिङ कम्पिटिसन 2076 का सर्वोत्कृष्ट विजेता ग्रेड 12 एच मर्निङबाट मनिषा शाह, उहाँहरूको समूह रहेको छ विनिमा शर्मा, आँचल निरौला, साकुरा खरेल, कृतिका घिमिरे, प्रिदिका खड्का। एच मर्निङबाट प्रिदिका खड्का र कृतिका घिमिरे। हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूलाई यो सर्वोत्कृष्ट पुरस्कार प्रदान गरिएको छ कलेजका तर्फबाट। यहाँहरूले प्राप्त गर्नुभएको मेडल, प्रमाणपत्र तथा नगद पुरस्कारका लागि यहाँहरूको हौसला बुलन्द गरेको छ ग्लोबल कलेजले। यस हेतु यहाँहरूलाई असीम शुभकामना, हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब भने भर्खरै आज यहाँ सम्पन्न भएको कविता प्रतियोगिताको नतिजा घोषणा हुने क्रममा रहेको छ। आज प्रस्तुत भएका कविताका ध्वनिहरूमा देश बोलिरहेको र प्रेरणाको आदर्श भाव तप तप भइरहेको र पग्लिरहेको हामीले महसुस गरेका छौँ। आजका कविताका लयभित्र सुसेलिएका भावहरूले भोगेका देशका विडम्बनाका कटु यथार्थहरूलाई प्रस्तुत गरेको थियो। यसरी कटु यथार्थ र भावनाको खोलो खहरे सुसाउँदै ग्लोबल कलेजले सम्पन्न गरेको कविता प्रतियोगितामा सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ अमरुसा एनोसिया वाग्ले, माफी चाहन्छु, एनोसिया वाग्ले, Mom will you be my daughter, English title Mom will you be my daughter. Anosia Wagle हार्दिक बधाई ज्ञापन गर्दछौँ। उहाँले प्राप्त गर्नुभएको छ सान्त्वना स्थान। यसै गरी आजको कविता प्रतियोगितामा तृतीय स्थान प्राप्त गर्न सफल कविको कविताको शीर्षक रहेको छ बाला, लिजा बज्राचार्य। लिसा बज्राचार्य तृतीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाईका साथ पुरस्कार ग्रहण गरिदिन आग्रह गर्दछु। र दोस्रो स्थान कसैले सोद्धा सुस्त सुस्त चल्दैछ जिन्दगी, प्रशंसा गिरी। प्रशंसा गिरीलाई हार्दिक बधाई ज्ञापन गर्दै यस मञ्चमा निम्त्याउँछु। उहाँको शीर्षक थियो कसैले सोद्धा सुस्त सुस्त चल्दैछ जिन्दगी। अत्यन्त सुन्दर प्रस्तुति र शब्दहरूको संयोजनबाट उहाँ द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ। र आजको कविता प्रतियोगितामा सर्वोत्कृष्ट प्रतिभा, कवि प्रतिभाको नाम उद्घोष गर्न चाहन्छु। कविताको शीर्षक छ मेरा बा, मर्यादा भट्ट। जीवनबोध, राष्ट्रबोध र युगबोधका आवाजहरू विद्यार्थी भाइ बहिनीहरूका कवितामा हामीले आज यी भावहरू श्रवण गर्न पाएका छौँ। आज प्रस्तुत भएका शक्तिशाली कविहरू, शक्तिशाली कविताहरूको पुरस्कार वितरण सम्पन्न भएको छ। हामीलाई खुसी लागेको छ यहाँहरूलाई पुरस्कृत गर्न पाउँदा। आगामी दिनमा अझ यहाँहरूको काव्य यात्रा निरन्तर निरन्तर रहिरहोस् भन्दै आजको कार्यक्रममा बिट मार्न चाहन्छौँ। धन्यवाद।